Good morning to all of you and welcome back to the new episode of vlog. It's morning time है। अब चाहिँ खाना खाने एन्ड then office जाने। आज पनि ड्युटी छ। सो ढिलो भइसकिसक्यो, 9:30 भइसकिसक्यो। अब खाना खाने। आजको भेराइटी हेर्नुहोस् है, पुलाउ, त्यसमाथि खाना, यो भनेको तिते करेला रोस्ट, यो भनेको आलुदम, फुलकोपीको सब्जी एन्ड विङ्स, अनि दाल पनि छ। भेराइटी छ, 1 2 3 4 5 6 7, 7वटा थरीको छ कि आज झन्। 7 थरीको खाना खाने, त्यहाँदेखि अफिस जाने। आज पनि ड्युटी छ, सिक्नुपर्ने छ भन्दै थियो। बुधबारदेखि सिकाउने मान्छे छुट्टी हुन्छ। सो उसको पनि अपरेसन छ, खुट्टाको स्टिल हटाउनु छ है, त्यही भएर उसलाई पनि गाह्रो छ। खाइलो। यसरी अचार आलुदम मिसाएर मुस्ने, ठ्याक्क पकाउने। ल त साथीहरू, अब रेडी भयो है। अब चाहिँ अफिस जान लाग्छु है। धरानमा नि घाम यस्तो साह्रो लागेको छ कि यहीँ शीतलमा बसिरहेको छु, पसिना हेर्नु न छप्लक्क भिजिसक्यो है। अनि हिजो पुऱ्याइदिनु गएको भाइ नै आउँदैछ आज पनि है, हाम्रो अभिनन्दन मुखिया बाइक लिएर आउँछ, त्यहाँदेखि अफिस छोडिदिन्छ। हिजो पनि छोडिदिएको थियो है। अनि यहाँनिर घरमा चाहिँ भाइहरू कुदाउने बाइक कुदाउने भाइहरू चाहिँ छैन क्या, काठमाडौँ गएको छ। अब सालो पनि भोलितिर पर्सितिर मात्रै आउँछ। मेरो भाइ त झन् 12-13 गते मात्रै आउँछ। सो आज भने 7 गते त हुँदैछ भर्खर, त्यही भएर अलिकति गाह्रो परिरहेछ है अफिस जानुलाई। नत्र त आफ्नै मान्छे हुँदा त यहीँदेखि मलाई अफिस पुऱ्याइदे लिन आऊ भन्दा सजिलो हुन्थ्यो है। अलिकति हुन्छ नि, अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ, पुऱ्याइदेऊ न भाइ भन्दाखेरि। हुनु त आफ्नै भाइहरू हो, तर पनि ठिकै हो। सो अहिले चाहिँ पर्खिरहेको छु है, पुरा घाम लागिरहेछ धरानमा, बबाल चर्को घाम लागिरहेछ। बाहिर फिल्डमा काम गर्नुलाई नि ओभर गाह्रो पर्छ क्या साथीहरू, किनकि यस्तो चर्को घाममा है डिहाइड्रेसन हुने सम्भावना हुन्छ। सो पानीहरू पनि पिइराख्नु पर्ने हुन्छ, कुदेको कुदेको गर्नुपर्छ यार, एउटा गल्लीदेखि अर्को गल्ली टोल टोल कुद्नुपर्छ है। अब कहिले बरा क्षेत्र पुग्नुपर्छ त कहिले फेरि उहाँ केराबारी छेउ पुग्नुपर्छ, कहिले अब यता चिन्डे डाँडा पुग्नु पऱ्यो त कहिले भेरेटार पुग्नुपर्छ, गाह्रो छ नि, शिवझट्टा जानुपर्छ होइन। सो डाँडा काँडा पनि कुद्नुपर्ने भएकोले चाहिँ गाह्रो पर्छ फिल्डमा। तर पनि जे होस् मजा चाहिँ फिल्डमा काम गर्दा नै आउँछ है। अफिसमा त बस्या छ बस्या छ, ल्यापटप घोट्या छ, रिप्लाई गरेको छ, काम हेर्दैछ, त्यति त हो, गर्ने पऱ्यो जसो तसो। अहिले भने अफिस आइसकिसक्यो है, डेस्कटप खुल्लै रहेछ, सो काम गर्न थाल्यो। मेरोमा के साथीहरू अघिदेखि टिङ टिङ कि टिङ टिङ घन्टी चाहिँ बजिरहेको थियो, मेसेजहरू केही सो गरेको थिएन, भर्खर सो गर्न थाल्यो क्या, त्यही भएर अड्किराखेको छु है। आजको लागि भनेको हाम्रो काम 7वटा छ, एउटा सल्भ भइसक्यो, एउटा पार्कमा छ, चेक इन लगभग 10-15वटा हुन्छ भनौँ न काम स्टार्ट हुँदा, र बेलुकासम्म कम्प्लिट वर्क हेर्दा लगभग 30-35वटा हुन्छ। काम गर्दै बस्दैछु है। अनि यहाँनिर पुराकै साथीहरू अब यस्तो टाइपिङ गर्ने, पुराकै साथीहरू अब यो टाइपिङ गर्नुलाई हात एक्सपिरियन्स छैन है, त्यही भएर पुरा हेर्दै ट्याक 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 एउटा एउटा घोच्नुपर्छ। मैले चाहिँ घोच्दै घोच्दै भए पनि सिक्दैछु। सो अहिले भने चाहिँ चिया टाइम भएको छ, चिया पनि आइसकेको छ है। दिदीले चिया आइसकेको छ दिदीको तर्फबाट। सो तातो तातो चिया हान्ने एन्ड मजै आउँछ चिया खानु पनि यहाँ बसेर।
त्यही 12देखि 15 मिनटमा हुन्छ। 10 15 मिनटमा कन्फर्म। त्यही 10देखि 12, 15 मिनट राख्नु न त्यसमा। 6 9।
अहिले फेरि एनदर रुममा आइपुग्यो है। दाइहरूलाई राउटर निकालिदिनु पर्ने छ 10वटा, त्यही भएर अर्को ठाउँमा आइपुगिरहेको छु। त्यहाँनिर लोजिस्टिकमा गएर चाहिँ दाइहरूको निम्ति सामान निकाल्ने काम चाहिँ गरेर आइसकेँ। फर्म भरेर आइदिएँ भनौँ न, राउटरको सिरियल नम्बरहरू टाइप गरेर। अब खुट्टा यस्तो छ, नत्र त बोकेर बाहिर पनि निकालिदिन्थेँ। सो त्यहाँ गएर फर्म भरिदिएँ एन्ड आफ्नै क्याबिनमा फर्केर पनि आइसकिसकेँ। मलाई सिकाउने बोस चाहिँ निक्लिसक्नुभयो है, उहाँको काम परेर। सो म यहाँ छु एन्ड फ्रन्ट डेस्कमा चाहिँ दाइ एकजना हुनुहुन्छ, उहाँले सब थोक हेर्नुहुन्छ र यहाँबाट चाहिँ म यसो हल्का हेल्प गर्ने हो। के भएको साथीहरू, मेरो बुढी त दिउँसै सुतेर हेर्नु न, भिडियो कलमा बोल्दैछ है, दिउँसो सुतेर सपना देखेँ भन्दैछ। म चाहिँ यहाँनिर क्याबिनमा बसेर काम गर्दैछु है। यहाँ छ म्याडम, केही त छैन यहाँ, के को खाजा हो?
के ल्याइदिउँ त?
है अँ ल्याइदिन्छौ अब, के ल्याइदिन्छौ, के ल्याइदिन्छौ?
अनि ल्याइहाल्छु। यहाँ के छ भने नि, मासु र छिल्का ल्याइदिन्छु, हिजोको विङ्स।
क्या नभएको कुरा अघि खाइसकेर भयो यार, के भएको?
छ त विङ्स हिजोको।
कसरी छ, सकेन?
अनि बिहान तिमीले सबै खायौ?
अहिले त्यो दुई चोक्टा दिएको अहिले। काम गर्दै गर्दै बुढीसँग बोल्दैछु है म चाहिँ अहिले।
अझै लाग्न आँटेको।
सो अहिले क्याबिनमा भने एक्लै छु अनि डेस्कटप हेर्दैछु म चाहिँ। म्याडमजी यहाँबाट बोल्दै हुनुहुन्छ है। सो काम भने मेरो चल्दैछ। 5 बज्नु लाग्यो है आजको लागि, अनि अब 1 घन्टा हुन्छ, त्यसपछि फेरि आजको लागि भने छुट्टी हुन्छ। सो गर्मी छ है यहाँ चाहिँ, पङ्खा चले पनि निकै गर्मी छ। त्यहाँ कति गर्मी छ बुढी?
यहाँ त कस्तो शीतल भएको छ हौ मौसम आज, त्यता चाहिँ के भएर गर्मी भयो?
ए गफाडी पनि के साह्रो गफ हानेको नि
हो, आज एकदम भइरहेछ।
गफाडी। ल ठिक छ ल। अल राइट साथीहरू, 5 बजेर पनि 56 मिनट गइसकिसक्यो है र फाइनल्ली आजको मेहनत पनि सकिनु लागेछ। आजको ड्युटी पनि अफ हुनु लागेको साथीहरू है। यहाँनिर एक्लै छु म यो क्याबिनमा, अगाडितिर त छ अरू पनि। सब एकछिन बस्ने एन्ड then लाग्दिने। ल साथीहरू, डेस्कटप पनि बन्द गरिदिएको कि अब चाहिँ निक्लिने हो कि, 6:30 नै भइसक्यो है अफिसमा। सो अब ओह्रालो लाग्ने हो, तल पुगेर हेरिन्छ अब कसले पुर्याइदिने हो मलाई घर, थाहा छैन। अहिले भने चाहिँ अफिसबाट घर आइसकिसक्यो है, भाइले छोडिदियो। एन्ड अब नुहाउनु लाग्यो क्या, पुरा गर्मी भएर पसिना पसिना भएको छ जिउ। सो चट्ट नुहाउने, त्यसपछि एन्डिङको लागि भेट्ने है त। ल त साथीहरू, अहिले भने चाहिँ नुहाइयो धुवाइयो, त्यसपछि खाना पनि खाइयो एन्ड then अहिले बेडमा सर्लक्क पस्रियो। सो साथीहरू, काम गरेको काम सिकेको भिडियो आजलाई यति नै भयो। भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त। आजलाई भने good night, take care and bye bye.